ल ल ल खाएँ ल म पनि। So hello guys, welcome back to my channel. र तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। फेरि अर्को भ्लग हिजो बनाएको थिएँ नि मैले, मेरो नयाँ भ्लग आउँदैछ भनेर। र मैले त अब आजको भ्लग बनाउँदैछु र हेर्नु ल मजाले। र आज त हामी कहाँ जाँदैछौँ भने बासे चौरी जाँदैछौँ। र यो चाहिँ यता पथरी हो र यताको बाटो चाहिँ झापा जाने बाटो हो। र अहिले मेरो साथी यहाँ छ, दिदीहरू आउनु हुँदैछ। अब दिदीहरूसँग जाने, दिदीहरू चाहिँ सिटी सवारीमा हुनुहुन्छ। र राम्ररी हेरिदिनु होला मेरो भ्लग, के कस्तो हुन्छ तपाईँलाई म देखाउने छु। र let's go guys. यहाँबाट सिधै जानुपर्ने रहेछ क्या जङ्गल, तर सेकुवाहरू त राम्रो पाउँछ भन्थ्यो। हेरौँ हेरौँ के कस्तो पाउँछ। Let's watch guys. So guys, यो चाहिँ जङ्गलै जङ्गल हुँदै जानुपर्ने रहेछ। अब हेरौँ कस्तो हुन्छ त्यहाँको रमाइलो हेर्नुपर्छ र त्यहाँको सेकुवाहरू पनि कस्तो हुन्छ चाख्नु होइन। सो गाइस, हामी चाहिँ यहाँ आइपुग्यौँ बल्ल। यो चाहिँ बासे चौरी भन्दो रहेछ। जस यहाँ चाहिँ सेकुवाहरू चाहिँ दामी पाउँदो रहेछ, मिठो भन्दै थियो दिदीले, दामी पाउँछ भन्नुहुँदै थियो। सो हामी चाहिँ यहाँ आइपुग्यौँ। अब तपाईँहरूलाई कस्तो कस्तो पाउँछ देखाउने छु। जस मिठो पाउँछ भन्दै थियो दिदीले, अब चाख्नु न त कस्तो हुँदो रहेछ। यहाँनिर बस्ने भनेको थियो, अब जाने।
चौरी बासे चौरी।
हँ, बासे चौरी हो। सो यो चाहिँ बासे चौरीको हाम्रो फेमस जग्गा, सेकुवा पोलेर खाने सेकुवा कर्नर। यता चटपटे बन्दैछ र यहाँ चाहिँ सेकुवा, उतापट्टि चाहिँ कुखुराको, यता चाहिँ सुँगुरको, दामी बल्दैछ। र यहाँ चाहिँ बसेर खाने ठाउँ। हाम्रो कोठाको नम्बर चाहिँ 2 नम्बर हो। यहाँ चाहिँ अमिते दिदी दिदी। अब मासु पर्केको कतिखेर आउँछ हाम्रो मासु?
सिजन राइनी पनि आएको थियो बाबा, सिजन राइनी थिएन त्यो
हुका हुका भनेको छु। अनि
सिजन राइनी
चिसो एक्सट्रिम खान्छ छैन त? ओइ अमिते, एक्सट्रिम खान्छ छैन भनेको छु।
खाए ल
यो चाहिँ बासे चौरीको चटपटे आइसक्यो यहाँनिर। दिदी ल ल ल, कस्तो छ चाख्नु न अब, खोइ चाखेको त छैन।
स्पेसल खाए ल।
हँ, के खानु तेरो त?
मिठो मिठो।
नाच्दैन बरु अरूको पालीमा। के रहेछ? पिरो हुन थाल्यो।
मैले चाहिँ बासे चौरी
सो गाइस, अहिले यहाँ चाहिँ हाम्रो हुक्का पनि आइसकेको छ। अब बिस्तारै बिस्तारै हाम्रो अरू पनि आउँदैछ होइन दिदी?
खाँदै जाने हो अब।
अब खाँदै जाने हो, के के आउँदैछ खाँदै जाने हो।
एउटा मात्रै एक्सट्रिम गरिदिनु अनि पानी राखिदिनु।
अलिक मजाले आउँदैन त हौ।
खाने चिसो लागिरहेछ अरे ल। हुक्काको छ है, मजाले आउँदैन त हौ।
सो अहिले त एक्सट्रिम पनि आइसकेको छ। म मात्रै खान्छु अब, बियर सियर चल्दैन हामीलाई। साधु परियो भन्दा पनि साधु त के साधु, अब
रक्सी नखाने आएन।
जान त अलिक मजाले। हेट, कस्तो खालको बनायो, बनाउनै आउँदैन क्या।
अहिले अलि तान्नु भयो।
फुस्क्यो
त्यो अन्ध्रालाई अलिक दह्रो गाँच्न हो।
न तान्नु,
ल दिदी छिटो सुरु गरो।
नाकबाट निकाल्नु, नाकबाट मुख थुन्नु, नाक मात्रै
आउँदैन।
ले भाइ साहब सुरु गरो।
खोल्नु न,
फर्केला नि फेरि।
नाकबाट मात्रै फ्याँपार्नु त, मुख थुनेर चाहिँ डाइरेक्ट धुवारै निकाल्नु सक्नुहुन्न नि।
ट्रेनको धुवा निकाल्न नाकबाट टुवा गर्दै।
नाकबाट ल निस्क्यो नि ट्रेनको धुवा।
आऊ बाउरे डेन्जर देखियो त। यसो बेला बेला दिदीहरूसँग रमाइलो गर्नुपर्छ।
दिदी तान्नु न यता कस्तो
ल दिनु
ल गाइस अब चाहिँ हाम्रो सेकुवा पनि आयो। यतापट्टिको कुखुरा हो, यतापट्टिको सुँगुर हो। दुईजना चाहिँ कुखुरा खाने, यता हामी दुईजना सुँगुर खाने। खाने हो
ल्याम्म ल्याम्म
ल्याम्म ल्याम्म हान्ने नि त, वाम्मै खाएर।
पानी
चाखिदिउँ न त कस्तो रहेछ।
अब हामी पनि खायौँ ल, सिङ्गै
खाना खानु
तातो छ हौ, चिसो छैन।
ल म खाँदिनँ क्या, खानु हुँदैन गरेछु त खाइरहेको यता आउँदै
ओ ल
पानी ले न।
रोक्नुहोस्।
सानो सानो
खानु अनि खाना
खाए ल। अब चाहिँ
मेरो दिदी कति राम्रो देखेको आमा।
राम्रै छ नि त।
दुईजना दिदी यता
है हाम्रो
बाँस चौरी अरे।
यस्तो ठाउँको नाम बाँसे चौरी हो।
खाएँ ल म पनि। दामी।
कोही दार्जिलिङ खानेकुरा किन्नु नि त।
ए एउटा ऊ सुत्ती सुत्ती आमा हो, डेन्जर देखिरहेको छ त हौ।
एउटा मात्रै हो।
खाए
आश गर्छ क्या केटाकेटीको जात है। कोही बेला त हुँदैन नि त, मलाई मन पार्छ नि, यत्रो छ त्यति छैन नि, सानो सानो सबै त्यसकै प्यारो हुन्छ नि त, यता पनि उता पनि त्यही सानो छ होइन।
के अरे अमन भइसक्यो यार सुँगुरको मासु खाँदा खाँदा अमन भइसक्यो अमन।
त्यो त जेठमा त हुँदै मान्छे पनि भोलिपल्ट सकि पनि हाल्यो खाएर मान्छेले भोलि बिहानदेखि
ओ गाइस हामी चाहिँ अब खाइ पनि सक्यौँ, यहाँ एकदम पुरा चटाकचुटुक पारिसक्यौँ। अब हामी चाहिँ लागेको यस यहाँ चाहिँ अब रमाइलो ठाउँ रहेछ खानुको लागि नि। आज दिन पनि एकदम शीतल भएर छ। यो चाहिँ बाँसे चौरी भन्दो रहेछ यो जग्गा चाहिँ, पथरीदेखि भित्र। यस रमाइलो रहेछ आउनुको लागि। यता पिकनिक खाने खाइरहेछ, उता पर पनि पिकनिक खान आउनु त जे होस् रमाइलो रहेछ एकदम। कता जानुभयो दिदीहरू? सो गाइस हेर्दै गर्नु होला मेरो भ्लग। सो हामी चाहिँ अब यहाँ ठुलो ब्रिज तर्दैछौँ, समुद्र
समुद्र। ए ओ पर रहेछ नि त।
गाह्रो पऱ्यो त। ब्रिज तरेर आयो। ऐ ऐ ऐ ऐ ऐ खोइ उनीहरू त आएन त दिदी, तपाईँ र म मात्रै। यहाँ त पोखरी रहेछ। त्यो हुक्काले कस्तो टाउको दुख्यो मलाई हुक्काले नि। सो गाइस यहाँदेखि चाहिँ दामी देखिँदो रहेछ भ्यू। यो साइड पुरा ठुलो एरिया रहेछ क्या यहाँनिर चाहिँ। ए ओए अब आउँदा त बल्छी पनि लिएर आउनुपर्छ होला यहाँनिर। बल्छी पनि लिएर आएर यहाँ पुरा यहीँ पार्टी खायो
पौडी खेल्नुहोस् जानुहोस्।
टक्कसँगले यहीँ आएर बल्छी खेल्छ।
के लेखेको छ यो पोखरीमा दलदल र पानीको मात्रा बढी भएकोले पौडी खेल्न तथा पोखरीको आसपास जान समेत के हो पढ्नै आउँदैन यहाँबाट त।
र गाइस कस्तो देखेको छ मलाई भनिदिनु होला। यतै अब फेरि ब्रिज तर्नु पर्यो। सब ब्रिज त यस्तो छ फेरि आमा।
हातो हातैमा पनि तर्नु सकिँदैन।
त्यो त त्यही हो नि। क्या आनन्द आउने जग्गा क्या।
बोलाउनु नि त अनि जाने।
सो अहिले चाहिँ हामीहरू यहाँ पत्री बजार आइपुग्यौँ र अमितले चाहिँ सिमी साग लाने अरे। यहाँ सिमी सागको बजारै रहेछ फेरि यहाँ आमा।
जानु अनिमा त्यसो भन्दैछ।
सिमी साग किन्नु आएको रहेछ।
हेर्नु कस्तो राम्रो।
हेर्नु न बहिनी। ल यो इलामको हो नि त।
कसरी हो जोडी? इलामको?
इलामदेखि त आउँछ त सबै साग।
यता इलामबाट यहाँ आउँछ?
गाडी आउँछ बिहानै।
होइन होला, कसरी हो यो?
हो, इलामबाटै आउँछ भाइ, 100 रुपियाँ हो।
अब हाम्रो घरतिर इलामै।
100 रुपियाँ? आमामा 80 रुपियाँ किनेको थियो त हामीले ऊ पर त। 2 मिटर लगाएको थियौँ, 80ले दिएको थियो।
50को, 100को दुईटा, 100को लाने।
अब यहाँ नै सिमी साग बेच्नेहरू।
त्यहाँ हेर्नु त बोल्नु, त्यहाँ हेर्नु त। लानु न। कति लाने भने एक मुठा दुई मुठा लाने? अमी
साग लाने, साग लाने, साग साग साग।
हाल्नु न।
कति मुठा लाने हौ?
कति मुठा लाने? त लाने?
सो गाइस यहाँको बाटो त एकदम दामी रहेछ हौ, यस्तो दामी। नाइट वाक गर्नु त राम्रो रहेछ क्या यहाँको बाटो। र अब चाहिँ हामीहरू घर लागेको, दिदीलाई घर छोडिदियो अनि हामी चाहिँ अब घरतिर लागेको। यहाँ चाहिँ ग्राउन्ड रहेछ नजिक।
सपिङहरू।
पत्रीको सपिङ के भन्दाखेरि सिमी सागहरू क्या फेरि अब। र तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्छ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के हो अर्का नै अगाडि।
अड्का छ नि त छैन।
र धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई मेरो भ्लग हेरिदिनु भएकोमा। र यति भन्दै म राख्दछु मेरो भ्लग यहीँ इन्ड गर्दछु।
लक लाग्दैन हौ। लाग्यो।
Okay, bye bye.